दर्शकवृन्द, यो हो रोल्पा जिल्लाको रुइनीबाङमा रहेको डरलाग्दो भिरमा 1 करोड पैसा खर्च गरेर सिधै हेर्दा शिरको टोपी नै भुइँमा खस्ने गरी बनाइएको 10 तल्लाको भाइरल घर।
नमस्ते, मेरो नाम रोशन गुप्ता, म यतै दाङ जन्मेको र घर हाल अहिले रुइनीबाङ रोल्पा हो हाम्रो अहिले।
हजुर हजुर हजुर
अब यतै हाल बसिरहेको छौँ, यतै व्यापार गरिरहेका छौँ। मैले एकदमै खुसी लागेको छ चर्चामा छ भन्नेरी सबैलाई।
हजुर।
एकदमै कोहीले धर्रा भन्छ, कोहीले के भन्छ, राम्रै सुनाइएछ।
आखिर किन र कसले अनि के का लागि एक एक करोड रुपियाँ खर्च गरेर बनाए त यति ठुलो र हेर्दै रहर लाग्दो रहस्यमय घर? उहाँ चाहिँ भाइ हुनुहुन्छ अनि उहाँ चाहिँ दाइ हुनुहुन्छ। सो उहाँले नै यो सबै स्ट्रक्चरहरू डेभलप गर्नुभएको रहेछ। कति जति कस्ट आएको छ सर, यति त भनिदिनुहोस् न तपाईँले।
लगभग सर एकको हाराहारी भ्याइयो होला।
1 करोडको आसपासमा बनेको घर आसपासमा भयो।
1 करोडको आसपासै भ्याइयो होला सर।
ल, अझै उन्नति होस् सर, अझै प्रगति होस्। तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद।
झट्ट हेर्दा घर डरलाग्दो भिरमा झुन्डिएको जस्तो देखिन्छ। घर तलदेखि दुवैतिरबाट दुईवटा खोला डरलाग्दो गरी उर्लेर बगिरहन्छ। यही भाइरल घरको बाटो भएर हिँड्ने जो कोही मान्छेको ध्यान यही घरमा अड्किन्छ। रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिका वार्ड नम्बर 3 को रुइनीबाङमा लामो समयदेखि विभिन्न व्यापार व्यवसाय गर्दै आइरहेका 24 वर्षीय रोशन गुप्ता र उनको ठुलो दाइले आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्नका लागि यति ठुलो घर बनाएका रहेछन्। 10 तल्लाको छ। अनि व्यवसाय चाहिँ एउटा यो पसल भयो, अरू के के गर्नुहुन्छ?
एउटा पर मोबाइल पसल छ, एउटा अझै लेडिजको सप पनि छ हामीसँग,
ए, भनेपछि 3वटा व्यवसाय छ।
तिनवटा व्यवसाय छ। हजुर, यता यो फ्यान्सी चाहिँ मैले हेर्छु, अब लेडिजको मेरो आमा बाबाले हेर्नुहुन्छ र मोबाइल पसल मेरो ठुलो दाइले हेर्नुहुन्छ।
3वटा को कसले हेर्नुहुन्छ? हजुर हजुर। केही समय अघिदेखि आफ्नो दुईवटा साना छोराहरूसँग यही घरमा बस्दै आइरहेकी सिया छेत्रीले यो भाइरल घरको बारेमा यस्तो भन्छिन्।
नमस्ते, मेरो नाम सिया छेत्री। म यही भाइरल घरमा बस्दै आएको छु विगत 3 महिनादेखि अगाडि। भन्न त मान्छेहरूले सबैले अब डर लाग्ने, अलिक खतरा ठाउँमा छ, टाँसिएको भन्नुहुन्छ, तर भित्र चाहिँ एकदम राम्रो छ, त्यस्तो डेन्जर त छैन, राम्रो छ, बस्दाखेरि आनन्द आउँछ, त्यस्तो डेन्जर होला जस्तो लाग्दैन। सबै कुरा बलियो बनाउनु भएको छ, त्यत्रो करोडौँ खर्च गरेर बनाउनु भएको छ। उहाँहरूले पनि त्यस्तो अब भट्किएला भन्ने तरिकाले चाहिँ बनाउनु भएको छैन, एकदम राम्रो छ, पक्की छ।
सानो र अप्ठ्यारो ठाउँ भए पनि तपाईँ हामीले नसोचेकै व्यापार हुने र दैनिक हजारौँ मान्छेहरूको भिडभाड लाग्ने ठाउँ हो रोल्पा जिल्लाको रुइनीबाङ। त्यसैले यी गुप्ता दाजुभाइले सानो र भिरालो ठाउँमा पनि यति ठुलो लगानी गरेर ठुलै रिस्क उठाएर यो घर बनाएका रहेछन् र यही घरबाट पुरै नेपालभर आफ्नो सामानहरू पठाएर मजाले व्यापार गर्दा रहेछन्।
ठाउँको अभाव भएर कारणले हो, माथिकोमा मिल्दैन, त्यो तलदेखि नै उठाउनु समस्या परेर उठाएको हो।
ए हजुर।
यो पहिरो जाने डर भएर पऱ्यो, सबै कुरा मिलाएर नै इन्जिनियर सोधेर सबै मिलाएर।
नमस्कार, म सुजल जी.एम। दर्शकवृन्द, आउनुहोस् अबको पालोमा यो भाइरल घर पुरै घुमौँ र भित्र के के कुराहरू छन् हेरौँ। यो भिडियो मन परे एउटा लाइक, एउटा सेयर अनि आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। साउजी नमस्कार।
नमस्ते, मेरो नाम रोशन गुप्ता, म यतै दाङ जन्मेको र घर हाल अहिले रुइनीबाङ रोल्पा हो हाम्रो अहिले।
हजुर हजुर हजुर।
अब यतै हाल बसिरहेका छौँ, यतै व्यापार गरिरहेका छौँ मैले।
यतै व्यापार व्यवसायमै हुनुहुन्छ।
हजुर
यो क्याम्प हजुरको घरमा हामी त घुम्दै घुम्दै आयो, यति ठुलो घर होइन, आज पछिल्लो समय धेरै चर्चा पनि भएको छ।
हजुर
यो घर हजुरकै हो?
हजुर हजुर, मेरै हो।
ए, अनि यो पसल पनि हजुरहरूकै?
हजुर, मेरै हो।
ए, पछिल्लो समय तपाईँहरूको घरको एकदम धेरै चर्चा भइरहेछ। घर चाहिँ यसरी चर्चामा आइराख्दाखेरि कस्तो लागेको छ हजुरहरूलाई?
एकदमै खुसी लागेको छ चर्चामा छ भन्नेरी सबैलाई।
हजुर, के के कुराहरू सुन्नु भएको छ यो घरको बारेमा?
अब एकदमै कोहीले धर्रा भन्छ, कोहीले के भन्छ, राम्रै सुनाइएछ, फन्नी कमेन्ट्सहरू बढी आउँछन् घरमा।
ओके, कसैले चाहिँ रोल्पाको धरारा, यो रुइनीबाङको सुलीचौरको धरारा भन्ने पनि सुन्नु भएको छ।
त्यही
ओके, फोटोहरू एकदम धेरै भाइरल छ, कसले बनायो होला, कसरी बनायो होला, को मान्छे होला भन्ने पनि छ यति बेला। भनेपछि यो घर हजुरकै हो?
धेरै। हजुर, मेरो
ओके, ठुलो घर बनाउने सोच चाहिँ कसरी आयो भन्ने कुराहरू पनि लाग्ला मान्छेहरूलाई।
यो ठाउँको अभाव भएर कारणले हो, माथिकोमा मिल्दैन, त्यो तलदेखि नै उठाउनु समस्या परेर उठाएको हो।
ए हजुर,
यो
अलिकति अप्ठ्यारो ठाउँ, अलिक एक हिसाबले भन्दा भिर जस्तो अलिकता।
अर्थ भिर ठाउँ भएको कारणले तलदेखि उठाउनु नमिल्दा तलदेखि उठाएको, फेरि माथि नपाउनु मिल्दा
हजुर, ओके, तलबाटै ल्याउनु पऱ्यो घर त बलियो बनाउनु पऱ्यो।
बलियो बनाउनु पऱ्यो, पहिरो जाने डर भएर पऱ्यो।
तर हेर्दाखेरि नै तलपट्टि खोलाहरू बगिरहेछ होइन, त्यही माथिबाट बाटो छ, अलिकति डर लाग्ने खालको, अलिक अप्ठ्यारो जस्तो महसुस गर्ने पनि मान्छेहरूले गर्नुहुन्छ।
हजुर, त्यो त छ, मजा त हुन्छ कहिलेकाहीँ। त्यस्तो जग्गामा मिलेर बनाएको छौँ, त्यस्तो अप्ठ्यारो लाग्दैन हामीलाई।
हजुर, अप्ठ्यारो लाग्दैन।
हजुर,
भनेपछि सबै इन्जिनियरिङ गरेर सबै स्ट्रक्चरहरू तलबाट बेसबाट आएको भएर त सायद बलियो बनाएको छ होला।
सबै मिलाएर गरेको। हजुर हजुर, बलियो बनाएको सबै मिलाएर, कुरा मिलाएर नै इन्जिनियर सोधेर सबै मिलाएर नापसाप गरेर त्यही अनुसार सबैको राय सोधेर कस्तो हुन्छ अवस्था, राम्रो बनाउँदाखेरि अप्ठ्यारो हुन्छ कि हुन्न भनेर त्यसै बनाएको हामीले, सबै बुझेर बनाएको।
कसरी बनाउनु भएको छ बनाउँदाखेरि चाहिँ? हजुर हजुर, सबै बुझेरै बनाइएको छ, पुरा क्लियर इन्जिनियरिङमा छ।
अब क्लियर इन्जिनियर पुरै छ।
ओके,
भूकम्प आयो भने त भन्न सकिन्न, अब भूकम्प आयो त अब जे पनि जान सक्छ, अब घर हो भन्न सकिँदैन यसको होइन।
जे पनि जान सक्छ, भन्न सकिँदैन।
हजुर,
तर इन्जिनियरिङका हिसाबले त्यसलाई पनि मध्यनजर गरेर
त्योभन्दा बलियो बनाएकै छौँ त्योभन्दा त।
बलियो बनाएको छ।
हजुर, त्यो बलियो बनाएको छौँ।
अब त्यो हिसाबले गर्दाखेरि राम्रो छ।
हजुर,
ओके, अब कसको कुरा आउला होइन, यत्रो घर बनाउनु भएको छ होइन, कति पैसा लागेको छ अनुमानित भन्न सकिन्छ?
नाइ सर, यो थाहा भएन मलाई, यो मेरो दाइलाई थाहा होला, हामीलाई थाहा भएन।
थाहा छैन, दाइलाई थाहा छ।
हजुर,
ए भनेपछि दाइले विशेष गरेर दाइले घरको स्ट्रक्चर चाहिँ हेर्नुभयो।
दाइले हजुर
ए भनेपछि यो आर्ट यस्तो ठाउँमा आएर यति धेरै लगानी गरेर बस्नुको पछाडिको कारण चाहिँ व्यवसाय राम्रो भएर नै होला, खास के कारण छन्?
व्यवसाय र फ्यामिलीको कारणले हो, बढ्दो फ्यामिली कारणले गर्दा हो।
ए बढ्दो फ्यामिली कारणले।
हजुर,
कतिजना हुनुहुन्छ फ्यामिली मेम्बर्सहरू?
हामी अब 9जना हुन्छौँ।
9 जना हुनुहुन्छ।
हजुर, त्यही अनुसार।
भनेपछि त एक एकजनालाई एक एक तल्ला होइन, कति टोटल कति छ सर यो?
हजुर, यो टोटल 10 तल्ला छ।
10 तल्लाको छ।
हजुर,
10 तल्लाको छ। अनि व्यवसाय चाहिँ एउटा यो पसल भयो, अरू के के गर्नुहुन्छ?
एउटा पर मोबाइल पसल छ, एउटा अझै लेडिजको सप पनि छ हामीसँग,
ए भनेपछि 3वटा व्यवसाय छ।
तिनवटा व्यवसाय छ। हजुर,
3वटा को कसले हेर्नुहुन्छ?
यता यो फ्यान्सी चाहिँ मैले हेर्छु, अब लेडिजको मेरो आमा बाबाले हेर्नुहुन्छ र मोबाइल पसल मेरो ठुलो दाइले हेर्नुहुन्छ।
हजुर हजुर। यसमा चाहिँ कति तल्ला र कति कोठा छ?
यस घरमा तपाईँको 10 तल्ला छ र 26वटा कोठा भएको छ यो घरमा।
ओके, 26वटा टोटल कोठाहरू छ।
26वटा, टोटल 26वटा कोठा
अनि यो घर पुरै युजमा छ, प्रयोग गरिराख्नु भएको छ?
सबै युजमा छ, भाडामा गएको छ सबै।
भाडामा? ए भाडामा गएको छ, रेन्टमा।
हजुर,
सो अब हामीलाई तपाईँको घर तल्ला वाइज के के कहाँ कहाँ छ देखाउन मिल्ने जति देखाइदिनुहुन्छ?
ए हस् भइहाल्छ, थोरै हेरिदिनु ल।
ओके ल जाउँ जाउँ ल जाउँ जाउँ।
ल आउनुहोस्,
सो अहिले चाहिँ उहाँहरूको यो पसल यो टप भन्दा पनि सेकेन्ड होला, माथिदेखि तल्लो माथि अझै एक तल्ला माथि चाहिँ यो पसलभन्दा माथि उहाँहरूको फ्यामिली बस्नुहुन्छ भन्ने कुरा आएको छ भने अब हामी थोरै तल जान्छौँ र तलदेखि एक एक तल्ला हामी तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ र ती तल्लाहरूमा के के छन् भन्ने कुराहरू पनि देखाउने कोसिस गर्छौँ। सो जाउँ है त।
आउनुहोस्।
ओके, भनेपछि यतापट्टि चाहिँ पारिपट्टिको भाग चाहिँ सुलीचौर होइन, यो हामी अहिले भइरहेको चाहिँ रोहिणी बाङ।
सुलीचौर पर्छ। हजुर, रुइनीबाङ। हजुर,
ओके, यो बगिरहेको खोला
यो तपाईँको लुङ्ग्री खोला भयो।
लुङ्ग्री खोला भयो, उतापट्टि अर्को खोला छ।
हजुर, अरू खोला त्यो
ओके, भनेपछि मजाको व्यवसाय गरेर बसिराख्नु भएको रहेछ। ल हुन्छ सर, जाउँ। हस्, यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूको पसलको सामानहरूको गोदामहरू, यो सामानहरू यतिकै राख्नु भएको पनि देख्न सकिन्छ। भनेपछि व्यवसाय राम्रो छ भन्ने कुरा यहाँबाट पनि हुन्छ। सो हामी अब तपाईँलाई तल लैजान्छौँ, एकदमै तल गएर फेरि हामी सबै तल्लाहरू हेर्दै आउँछौँ अपमा।
यो थर्ड फ्लोर तपाईँको।
ओके, थर्ड फ्लोर हुन्छ, जिरोमा जाऊँ सर पहिला।